गर्छ र उसले चाहिँ राम्रोसँग बोल्छ। जसले चाहिँ नम्रतासँग बोल्दैन त्यो व्यक्तिले चाहिँ, अहङ्कारी व्यक्तिले के गर्छ भन्दाखेरि झट्टै पश्चाताप गर्दैन। अहङ्कारी व्यक्तिले जहिले पनि के गर्छ? डाहा गर्छ, रिस गर्छ। उसले चाहिँ झट्टै पश्चाताप गर्न मान्दैन र त्यसले एक्सक्युज पनि दिन सक्दैन। नम्रता भनेको आज तपाईँको मेरो जीवनमा कतिको छ? नम्रताको पोसाक चाहिँ आज हामीले लगाएर के गरौँ? हिँडौँ, होइन? तपाईँलाई यो वचन सुनिसक्नु भएको होला। सायद यो वचन कसैले यहाँ सुनाएको छ कि छैन मलाई थाहा छैन, तर मलाई लाग्छ पहिलोचोटि नै मैले सुनाएको जस्तो लाग्छ नम्रताको बारेमा है। सायद अरूले पनि सुनाइसक्नु भयो होला, धेरैले सुन्नु भयो होइन। तर मलाई के लाग्यो भन्दाखेरि यो नम्रताको विषय मलाई चाहिँ बोल्न मन पर्यो। किन मन पर्यो भन्दाखेरि मैले आफूले आफूलाई पनि निहालेको कुरा हो। जब चाहिँ म आफ्नो जीवनमा दौडाइमा यात्राहरूमा चाहिँ नम्रता चाहिँ धेरै खाँचो पर्दो रहेछ। यदि अगाडि बढ्नु छ भने, केही गर्नु छ भनेपछि चाहिँ नम्रता बहुत ठुलो कुरो रहेछ, होइन? येशू ख्रीष्टलाई हेरौँ न हामीले, होइन? अरूलाई किन हेर्ने? मेरै कुरा गऱ्यो भने तपाईँहरूलाई चाहिँ नपत्याउन सक्नुहुन्छ, होइन? तर येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने जब चाहिँ उहाँले चाहिँ संसारमा जन्म लिनुभयो, पृथ्वीमा आउनुभयो, आइसकेपछि उहाँले चाहिँ नम्रताको पोसाक चाहिँ उहाँले चाहिँ के त लिइसक्नु भएको थियो, होइन? उहाँ चाहिँ हरेक व्यक्तिसँग चाहिँ उहाँ चाहिँ नम्रतासँग चाहिँ के गर्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। नम्रतासँग चाहिँ उहाँ चाहिँ के गर्नुहुन्थ्यो? जिउनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। सबैलाई चाहिँ नम्रताको व्यवहार अनि त्यो चाहिँ अभिषेक चाहिँ दिनुहुन्थ्यो येशू प्रभुले, येशू ख्रीष्टले, होइन? उहाँ चाहिँ जब कलवरी क्रुसमा उहाँ जानुभयो, हामीले हेर्न सक्छौँ, जानुभन्दा अगाडि पनि उहाँलाई चाहिँ जुन मानिसहरूलाई, जुन व्यक्तिहरूलाई चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चाहिँ धिक्कार्थे, होइन, थुक्थे, नराम्रो गर्थे, ढुङ्गा प्रहार गरे, हो तिनै व्यक्तिलाई पनि परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्टले नम्रता देखाउनु भएको छ। अब जब चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँ क्रुसमा जानुभयो, क्रुसमा टाँगिँदै गर्दाखेरि चाहिँ एउटा शब्द बोल्नु उहाँले भन्नुभएको छ क्या, येशू ख्रीष्टले भन्नु, मलाई चाहिँ एकदम मजा लाग्यो, होइन? एकदम मलाई हृदयदेखि नै चाहिँ यो छोएर आयो क्या, प्रभु तपाईँ त्यो क्रुसमा हुँदा पनि, तपाईँले चोट सहँदा पनि, दुःख कष्ट खाइराख्दा पनि, होइन, त्यो समस्यामा हुँदा पनि, तर तपाईँ चाहिँ कस्तो व्यक्ति, होइन, कस्तो तपाईँ चाहिँ व्यक्ति, तपाईँले चाहिँ धन्य यिनीहरूलाई चाहिँ के गर्नुहोस्, हे मेरो पिता यिनीहरूलाई चाहिँ के गर्नुहोस्, क्षमा गर्नुहोस् भन्नुभयो क्या। क्षमा गर्नुहोस् भन्नुको मतलब के हो? नम्रता। त्यसै कारण चाहिँ भाइ बहिनीहरू, म के भन्न चाहन्छु भन्दा, म आफैलाई पनि के भन्न चाहन्छु भने चाहिँ हाम्रो जीवनमा नम्रता हुनु चाहिँ एकदम आवश्यक छ। यदि हामी नम्रता भएन भने हामी यहाँ पनि होस्, चाहे यहाँ होस्, सबै लिडरदेखि लिएर प्रधानमन्त्री लिएर राजाका शासनदेखि सबै जति पनि छ संसारमा नम्रता छैन भने चाहिँ कोही पनि अगाडि बढ्न सक्दैन, होइन? कोही पनि अगाडि बढ्नै सक्दैन। किनभने चाहिँ सफलता ल्याउने भनेको चाहिँ नम्रताले मात्रै हो। आमेन। साँच्चै नै हाम्रो के छ भन्दाखेरि हाम्रो जीवनमा पनि कतिपल्ट चाहिँ यस्तो समस्या आउँदछ, कसैलाई हामीले देख्यो भने रिस उठ्छ, होइन? रिस उठ्छ, देख्ने बित्तिकै रिस उठ्ने, अनि बोल्ने बित्तिकै रिस उठ्ने, पटक्कै मन नपर्ने, खाप्सो हेर्ने बित्तिकै रिस उठ्ने, होइन? यस्तो खालको हाम्रो आउँछ जीवनमा, नआउने होइन। यो किन चाहिँ हामी मानिसको स्वरूप हो, बुझ्नु भएको छ? तपाईँ हाँस्नु पर्दैन यसमा, कुनै ठुलो कुरा चाहिँ हाँस्नु पर्ने, पर्दैन, बुझ्नुहोस्, होइन? बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यहाँ हाँस्नुपर्ने कुरै छैन, यसमा लाज सरमै छैन। मानिसको जीवन हो, मानिसको जीवनमा चाहिँ हुन्छ हुन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दा कहिलेकाहीँ तितो मिठो त बोली भइहाल्छ कि, होइन? तर हामीले के गर्नु पर्यो? एक्सक्युज माग्नु सक्नु पर्यो। के गर्नु सक्नु पर्यो? क्षमा माग्नु सक्नु पर्यो, पश्चाताप गर्नु सक्नु पर्यो प्रभुको अघि आएर, होइन? त्यो व्यक्ति चाहिँ महान हो, जो व्यक्तिले चाहिँ पश्चाताप गरेर नम्रताको पोसाक लगाउँछ नि, त्यो व्यक्तिले चाहिँ परमेश्वरको अभिषेक पाउँछ, होइन? त्यसै कारण चाहिँ म के भन्छु भन्दाखेरि मैले अहिले यसरी लेखेको छु क्या, नम्रताले गल्ती भए तापनि परमेश्वरको अघि चाहिँ पश्चाताप गर्दछ। एक नम्बरमा नम्रता भनेको चाहिँ पवित्र आत्माको अन्तिम फल हो। नम्रताको कारणले हामी चाहिँ के गर्छौँ? हेल्थी हुन्छौँ, भनेको चाहिँ हामी चाहिँ स्वस्थ हुन्छौँ। एउटा कुरा नम्रताको कारणले नै गर्दा के हामी के गर्छौँ भन्दाखेरि स्वस्थ हुन्छौँ। हाम्रो नम्रता भए पनि हाम्रो जीवनमा, होइन, हाम्रो सोच स्वस्थ, विचार स्वस्थ, अनि त्यसपछि सबै कुराहरू चाहिँ स्वस्थ छ, होइन? अनि त्यसपछि नम्रता भए पनि हामी चाहिँ के गर्छौँ? एकछिन भयो भने वचन सुन्छौँ। हाम्रो जीवनमा नम्रता छ भने पनि एकछिन भयो भने हामी के गर्छौँ? वचन सुन्नलाई मन लगाउँछौँ। जसरी चाहिँ मार्था र मरियमलाई हामी हेर्न सक्छौँ। मार्थालाई खुबै खाना बनाउनलाई हतार थियो। यहाँ पनि कसैलाई हतार भयो होला, कसैको पालि छ होला, होइन? हतार छ, मलाई थाहा छ, होइन? तर हतार नगर्नुहोस् त। वचन चाहिँ परमेश्वरको अघि पाउनीमा बसेर चाहिँ मरियमले चाहिँ वचन सुनिन्। आमेन। किनकि येशू ख्रीष्टको नजरमा को राम्रो थियो?
मरियम।
मरियम असल थिए। त्यसै कारण चाहिँ हामीले चाहिँ वचनलाई रोजौँ, नम्रतालाई रोजौँ। एकछिन हामी सुन्दैमा केही हुँदैन, होइन? अनि नम्रताकै कारणले गर्दा हामी चाहिँ क्षमा दिन सक्छौँ। यदि हाम्रो जीवनमा नम्रता छैन भने तपाईँले क्षमा पनि दिन सक्नुहुन्न। फेरि एउटा कुरो याद गर्नु, हाम्रो जीवनमा यदि नम्रता छैन भनेपछि हामीले एक अर्कालाई क्षमा दिन पनि सक्दैनौँ। क्षमा दिन्छु भने पनि हामी सक्दैनौँ, किनभने त्यो मान्छेको जीवनमा के छ त? नम्रतै छैन। अरूलाई क्षमा माग्नु पर्ने चाहिँ आफ्नोमा चाहिँ नम्रता छैन भनेपछि के हुन्छ, होइन?
कुन राम्रो हुन्छ?
त्यो भएको कारणले गर्दा त्यहाँ विस्फोट हुनसक्छ। के बम विस्फोट हुनसक्छ। बम विस्फोट भयो भने त्यहाँ के हुन्छ? ध्वस्त हुन्छ। ध्वस्त भएपछि के हुन्छ? त्यहाँ फेरि सशस्त्र आर्मी पुलिसहरू आउँछ। सशस्त्र आर्मी पुलिस आएर के हुन्छ? या पानी हाल्न आउँछ, फेरि त्यत्रो उसले त्यहाँनिर के भन्छ त्यसलाई लिएर आएर।
दमकल।
हो, त्यही भएर आफ्नो जीवनमा चाहिँ नम्रताको चाहिँ प्रकार चाहिँ हुनुपर्छ। हामी चाहिँ पहिर्याउनुपर्छ वस्त्र। आमेन। त्यसै कारण चाहिँ नम्रताको कारण चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि माथि लेभलमा पुग्न सक्छौँ। एकदम सिम्पल वचन छ आज, हेर्नुहोस् त, सिम्पल छ, बुझिरहेको कुरा। नम्रताको कारणले गर्दा हामी चाहिँ कहाँ पुग्छौँ? माथि लेभलमा पुग्छौँ। आज हामी यहाँ छौँ, आज हामी टिफोर्टी सिकाइरहेको छौँ, हो, आज हामी टिफोर्टी मेम्बर छौँ। भोलि पर्सि हामी चाहिँ नम्रताको कारण।